हो क्या सर, यहाँ आइसकेपछि लाइट बन्द भयो, अर्को बल्यो भनेर त भएन नि त। मैले वार्निङ त त्यहाँ हुन्छ।
ठेकेर स्टप गरेको
माथि हिलो छ कि पुरै? दाइ, हल्का अगाडि लग्नु न। गाइज, आज चाहिँ हामी ककनी घुम्न जाँदैछौँ। ककनीको हाम्रो यात्रा स्टार्ट भइसकेको छ। आज चाहिँ हामी अब दाइसित घुम्न जाँदैछौँ। नेक्स्ट टाइम भेटौँला अब। हजुर। हेलो गाइज, हाम्रो चाहिँ ककनीको यात्रा स्टार्ट भइसक्यो। हाम्रो दाइसित, पुरै ह्यान्डसम दाइसित। हामी चाहिँ अब यहाँदेखि ककनी जाँदैछौँ। See you guys. जाने ट्राफिक छ भने फेरि।
जाउँ जाउँ, त्यो हालिसक्यो।
ए, तेल त हाल्यो। यता खुल्दैछ भर्खर, यता खुल्यो यता।
के हजुर?
हजुर?
हामी भर्खर लाइट ठ्याक्कै यहाँ आउँदा लाइट बल्यो क्या ठ्याक्कै।
बाटो यहाँ।
त्यो त हुँ विचार गर्ने हो क्या सर, यहाँ आइसकेपछि लाइट बन्द भयो, अर्को बल्यो भनेर त भएन नि त। मैले वार्निङ त त्यहाँ हुन्छ नि, पहेँलो लाइट देखा हुन्छ, त्यो देखेपछि त हुँ त्यो टाइम देखाइदियो।
ठेकेर स्टप गरेको।
होइन, ठ्याक्क पहेँलो ठ्याक्क भन्नाले बलेको थिएन, ठ्याक्क पहेँलो बल्यो नि रोक्यो।
बल्यो नि, त्यो अड्डेको सर हामी। न त्यसो किन उ गर्छौँ?
अघि अर्को जना गइसक्यो यहाँदेखि सिधै काटेर।
यसै गरी हाम्रो यात्रा त्रिशुली हाइवे हुँदै अगाडि बढ्यो।
हामी चाहिँ अहिले रानीवनको घिचघिचैमा छौँ गाइज। हामी चाहिँ यतातिर दामी सिन देख्न सक्नुहुन्छ यतातिर। एक ड्रोन सट गाइज।
बर्खायामको मौसमले गर्दा त्यहाँबाट देखिने दृश्यले जो कोहीको मन लोभ्याउँछ। यसै गरी हामी त्रिशुली हाइवे हुँदै अगाडितिर बढ्यौँ। यसै गरी हाम्रो यात्राको क्रममा त्रिशुली हाइवेमा पर्ने नागार्जुन राष्ट्रिय निकुञ्जको गेटनेर टाँसिएको तस्बिर हेऱ्यौँ। चितुवा, हरिण, काँडे भ्याकुर लगायतका अनेकौँ जनावरहरू रहेछन्।
त्यो पास गर्ने ठाउँ छैन? आउँछ? माथि हिलो छ कि पुरै?
बर्खायामको मौसमले गर्दा बाटो एकदमै बिग्रेर हिलामे अवस्थामा थियो। बाटोको अवस्था यस्तो हुनुको कारण काठमाडौँको डम्पिङको गाडीहरू सबै यही बाटो जाँदो रहेछ, त्यसैले भन्ने बुझियो।
बिस्तारै जाने, बिस्तारै, चिप्लो छ बाटो।
यस्तै हो उहीँ पनि?
ए, त्यहाँ गाडी हेर्नु न पहिला, गाडीको। बिजोग छ।
ए, अर्को बाटो छ कि नै यता ककनी जाने? उताको बाटो राम्रो छ?
स्पेसल चिसापानी।
उताको बाटो राम्रो छ नि? दाइ, हल्का अगाडि लग्नु न।
त्यसै गरी हामी तारकेश्वर नगरपालिका हुँदै नुवाकोट जिल्लातिर लाग्यौँ। हिलाम्मे बाटोको अवस्थाले गर्दा बाटोमा भेटिएको सानो झरनामा सफा गर्ने निधो पर्यो।
चाहिँ यस्तो भएको थियो गाइज, पुरै हिलो पनि पऱ्यो नि त। अहिले चाहिँ हामी सानो झरनाबाट आइपुगेका छौँ। ककनी अब आइसक्यो यहाँ माथि डाँडामा हो।
यो ककनी कति अगाडि हो त? ककनी कति अगाडि?
अब लगभग
त्यो घुम्न जाने ठाउँ त्यही हो नि, त्यतै हो।
4 किलोमिटर अगाडि जाने।
ए ल धन्यवाद है।
नुवाकोट जिल्लामा पर्ने ककनी काठमाडौँदेखि 25 किलोमिटर दूरीमा पर्दो रहेछ।
पुग्यौँ क्या हामी।
यो ककनी माथि होइन सर? म कति माथि हो? ए हो, म त यहाँ फेरि म त
मौसमले त्यति साथ नदिए पनि हामी करिब 1 घन्टामा ककनी आइपुग्यौँ। ककनी पुगेपछि भने हामीलाई मौसमले एकदमै राम्रो साथ दियो।
फाइनली गाइज हामी आइपुग्यौँ ककनी। यो ककनी डाँडा है त। एकदमै बाटो चाहिँ एकदमै अप्ठ्यारो छ आजभोलि चाहिँ, हिलो हिलो छ। डम्पिङको गाडीहरू पनि आउँदो रहेछ कि त्यही बाटोमा, अनि त्यही भएर हिलो हिलो भएर बाइकको हालत यस्तो भएको छ, पुरै हिलै हिलो। तर एकदमै रमाइलो हो बाटोमा यात्रा चाहिँ। जे होस्, अब चाहिँ हाम्रो ककनीको यो चाहिँ भ्यू हो, दामी भ्यू छ, 360 भ्यू हेर्न सक्नुहुन्छ। ल बाई बाई गाइज, अब ड्रोन सट आउँछ हाम्रो चाहिँ। ल बाई बाई, सी you.
ककनीदेखि देखिने काठमाडौँ उपत्यका र आसपासको दृश्यले जो कोहीको मन लोभ्याउँदो रहेछ। र त्यसै गरी काठमाडौँ भ्यालीदेखि नजिक रहेको कारण मानिसहरू मनोरम दृश्यको अवलोकन गर्न तथा रिफ्रेस हुनको लागि आउने गर्दछन्। असोज कार्तिकतिर स्ट्रबेरीको सिजन भएकोले गर्दा हामीले चाहिँ स्ट्रबेरी खानै पाएनौँ।
फुल हालिदिनु त दाइ। आज पनि कति रुपियाँ लिटर छ?
81।
ए 181।
हजुर।
फेरि माथि गएर 200 रुपियाँ लिटर हाल्यो यार, एक लिटर। बाटोमा पेट्रोल सकिएछ, छैन त्यहाँबाट।
तेल सिधै 1 लिटर हालेको।
अब धेरै आयो के हाल्नु, अब बजार आइहाल्छ पुरै। कतिको भयो दाइ?
10.68 भयो है त।
कति भयो?
फुल ट्याङ्की हाल्यो।
फेरि हालिरहनु पर्छ जहिले फुल ट्याङ्की हो।
10.68 इन्टु 181, 1935 रुपियाँ भयो त।
के ल्याउनु?